स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फोर्स, तपाईहरुको क्लास 10 को फोर्स च्याप्टरको लागि पढ्नुपर्ने न्युमेरिकलहरू, सबै टाइपको न्युमेरिकलहरू हामीहरू प्र्याक्टिस गर्नेछौँ, यहाँ डिस्कस गर्नेछौँ तपाईहरुसँग। यदि तपाईहरुले कुनै क्वेसन यदि बुझ्नु भएन त्यसपछि पनि भने, कुनै टाइपको क्वेसन तपाईहरुलाई गाह्रो लाग्यो भने तपाईहरुले भन्न सक्नुहुन्छ है। अब हामी जस्तै हामीहरूको पहिलो टाइपको क्वेसनमा जान्छौँ। तपाईहरुको हामीहरूको फोर्स च्याप्टरमा हामीहरूको लागि फर्मुला भनेको एउटै मात्र छ। यसमा फर्मुला भनेको एउटै मात्र छ। हामीहरूको फोर्स एफ भनेको फोर्स, जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट, एम र M1 र M2 भनेका हामीहरूका एम र एम, स्मल एम र क्यापिटल एम, यी भनेका हामीहरूका मासेस भइहाल्यो, दुईटा बडीको मासहरू भइहाल्यो। र डी भनेको त्यो दुईटा बडीको सेन्टर, एउटा बडीको सेन्टरदेखि अर्को बडीको सेन्टर बिचको डिस्टेन्स भइहाल्यो डी भनेको, डी स्क्वायर भनेको। सो अब हामी यस्तो टाइपको क्वेसनलाई के भन्छौँ भने डिटर्मिनेसन अफ, यो भयो हामीहरूको determination of gravitational force, determination of gravitational force between two bodies, force between two bodies। हामीहरूले यो टाइपको क्वेसनलाई यस्तो भन्ने गर्छौँ, बिट्विन टु बडिज, हैन। अब हामीहरूको यसमा केही पनि नौलो कुरा छैन, फोर्स छ, जी छ, एम छ, अनि त्यसपछि डी छ। हामीहरूसँग यहाँ तिनवटा भेरिएबल छ। जस्तै अब यस्तो टाइपको क्वेसन तपाईहरुलाई कस्तो हुन सक्छ भने हामी फर्स्ट टाइपको, हामीहरूले फर्स्ट टाइपको क्वेसनलाई चाहिँ कस्तो टाइपको क्वेसनलाई चाहिँ फर्स्ट टाइपको भन्ने भनेर हेऱ्यौँ र हामी त्यस्तो टाइपको एउटा न्युमेरिकल गर्छौँ है। जस्तै मलाई भनेको चाहिँ यहाँ न्युमेरिकलमा एउटा केटाको a boy of 55 kg, a 55 kg boy stands 1 meter away, 1 meter away from another boy, another 55 kg boy, another 55 kg boy, calculate the gravitational force भन्छ हामीहरूलाई। Calculate the gravitational force, gravitational force between them। जस्तै हामीहरूको एकजना केटा उभिएको छ यहाँनिर, जसको मास छ हामीहरूलाई M1 भनौँ यसलाई, 55 केजीको छ। र त्यसै गरी अर्को केटा छ त्योभन्दा 1 मिटर टाढा उभिएको छ, 1 मिटर टाढा उभिएको छ, जसको वेट भनेको, जसको मास भनेको कति छ त, जसको मास 55 केजी छ। मास दुवैको सेम छ, डिस्टेन्स 1 मिटर टाढा उभिएका छन्। यति कुरा हामीहरूलाई गिभन छ। जस्तै अब हामीहरूको फर्स्ट टाइपको क्वेसनमा हामीहरूको फर्मुला भनेको के थियो, F is equals to GM1 M2 upon D square। अब यसमा हेरौँ, क्यापिटल जी, क्यापिटल जी भनेको हामीहरूको ग्राभिटेसनल कन्स्ट्यान्ट, जसको भ्याल्यु हामीहरूसँग अलरेडी छ, एउटा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ त्यसलाई। र त्यसै गरी हामीहरूको मास, हामीहरूलाई मास फर्स्ट बोयको यानि कि M1 मास भनेर हामीहरूले फर्स्ट बोयको मास हामीहरूलाई गिभन छ 55 केजी। र त्यसै गरी सेकेन्ड बोय यानि कि सेकेन्ड बडी, अर्को कुनै बडी, एउटा बडी छ एउटा केटाको र अर्को बडी छ अर्को कुनै केटा छ, र त्यो दुईजना बिचको डिस्टेन्स भनेको हामीहरूको 1 मिटर छ। अब यहाँ हामीहरूलाई त्यो दुईटा केटाको सेन्टरबाट डिस्टेन्स भनेर भनेको छैन, तर दुईटा बिचको डिस्टेन्स दिएको छ। त्यो डिस्टेन्स भनेको तिनीहरूको सेन्टरबाटको, सेन्टर बिचको डिस्टेन्स नै दिएको हामीहरूलाई। अब यसमा हामीहरूलाई निकाल्नु पर्ने भनेको एफ एकदमै इजी छ, जी हामीहरूसँग छ, M1 छ, M2 पनि छ र डी पनि छ। भने हामीहरूले के गर्नुपर्ने छ त, यसमा सिधा कुरा, सिधा हामीहरूलाई गिभन भ्याल्यु जे जे छ यो फर्मुलामा राख्दा हामीहरूले भ्याल्यु पाउँछौँ। जस्तै जी भइहाल्यो, M1 हामीहरूसँग छ 55 kg into 55 into M2 भनेको हामीहरूको 55 छ। र त्यसै गरी डिस्टेन्स हामीहरूको कति छ त 1 मिटर छ, then 1 को स्क्वायर। अब जी अब जी को कुरा गर्ने हो भने जी को भ्याल्यु हुन्छ 6.67 into 10 to the power -11। यसको लागि हामीहरूसँग विकल्प छैन, यो एउटा युनिभर्सल कन्स्ट्यान्ट भ्याल्यु हो। यो भ्याल्यु कहीँ कतै जाँदा पनि चेन्ज हुँदैन। सो यो भ्याल्यु हामीहरूले याद गर्नुपर्छ। र अर्को कुरा यसको युनिट पनि याद गर्नुपर्छ है। युनिट एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै युनिट यसको छ newton meter square per kg square, per kg square. अब यदि यो युनिट हामीहरूलाई याद गर्न गाह्रो भयो भने एकचोटि फर्मुलातिर हेरौँ है। हामीहरूको न्युमेरिकल अहिले एकैछिनलाई साइड राखौँ, जी को युनिटतिर जाउँ। जस्तै यो हामीहरूको फर्मुला छ F is equals to G M1 M2 upon D square M1 M2। अब यहाँबाट हामीहरूले हेर्ने हो भने जस्तै मैले जीलाई एक साइडमा राखेँ र F D square upon M1 M2। अब यसमा हेर्ने हो भने हामीहरूको फोर्सको युनिट हुन्छ न्युटन र हामीहरूसँग डिस्टेन्स छ, डिस्टेन्सको युनिट के हुन्छ त हामीहरूको हुन्छ मिटर, तर यहाँ हामीहरूको स्क्वायर छ, यसको मतलब हामीले यहाँ स्क्वायर थप्नु पर्यो। Then मासको युनिट हुन्छ केजी, M1 को लागि र M2 मासको लागि पनि केजी नै हुने भयो। Then हामीहरूको अब यो के भयो त newton meter square upon kg square. यसरी अपन छ भने हामीहरूले यसलाई कसरी लेख्न सक्छौँ त newton meter square per kg square, kg to the power -2 भनेर लेख्न सक्छौँ। यसरी भ्याल्यु आएको, यसरी यसको युनिट चाहिँ यसरी आएको हो। युनिट लेख्नै पर्छ है, यदि हामीहरूले कहीँ पनि भ्याल्यु लेख्नु पर्यो भने जीको सँगसँगै युनिट पनि लेख्नुपर्छ। Then अब हामी जाउँ यहाँ न्युमेरिकलतिर। जस्तै अब हामीहरूसँग जीको भ्याल्यु पनि छ, जीको भ्याल्यु छ हामीहरूसँग 6.67 into 10 to the power -11 into 55 into 55 divided by 1, 1 को स्क्वायर 1। Then यो हुने भयो हामीहरूको 6.67 into 55 into 55 into 10 to the power -11। र यो भनेको हामीहरूको फोर्सको लागि हो। फोर्सको युनिट के हुन्छ? फोर्सको युनिट हुन्छ न्युटन। सो पहिले यसलाई क्यालकुलेट गरौँ। हामीहरूको यसलाई क्यालकुलेट गर्दा हुने भयो 6.67 into 55 into 55। हामीहरूको यो हुने भयो 20,176, 20,176.75, .75 into 10 to the power -11। Then हामीहरू यसलाई लेख्न सक्छौँ 2.01 को ठाउँमा 2 लेख्न सक्छौँ र into 10 to the power हामीहरू यहाँबाट कति जेरो यतापट्टि आयौँ त, कति जेरो लेफ्टमा आयौँ, 1 2 3 4, 1 2 3 4 into 10 to the power 4, ठिक छ, into 10 to the power -11। अब यो 10 to the power 4 कसरी आयो सोध्ने होइन। 2.02 into 10 to the power 4 minus 11, यो हुने भयो हामीहरूको 2.02 into 10 to the power -7 के युनिट के हुन्छ यो हामीहरूको फोर्स, फोर्सको युनिट के हुन्छ त न्युटन। यदि इक्जाममा हामीहरूले यो युनिट लेखिएन भने हामीहरूको मुडमा भर पर्छ, अब 0.5 नभए 1 मार्क्स कट हुन्छ। त्यही भएर युनिट कहिले पनि बिर्सिने होइन। युनिट भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। युनिटले हामीहरूलाई यो के हो भन्ने कुरा जनाइरहेको हुन्छ। यो त हामीहरूको एउटा सिम्पल क्वेसन थियो जसमा हामीहरूलाई फर्मुला मात्र थाहा हुँदा पनि हामीले इजिली क्यालकुलेट गर्न सक्थ्यौँ।
तर यस्तो टाइपको क्वेसन, यो क्वेसन त यति सजिलो क्वेसन त पक्कै आउँदैन हैन। सो अब हामी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै सेम टाइपको क्वेसन, टाइप हामीहरूको अहिले हामी टाइप 1 मा छौँ। टाइप 1 को क्वेसन नम्बर सेकेन्ड, हामीहरूको टाइप 1 को क्वेसन नम्बर सेकेन्ड। जस्तै यसमा के भनेको छ भने क्वेसनमा हामीहरूको the masses of the sun and the earth are 2 into 10 to the power 30 kg। यो के को लागि भयो त? यो भयो हामीहरूको सनको लागि। एन्ड त्यसै गरी हामीहरूलाई 6 into 10 to the power 24 kg दिएको छ। यो भयो हामीहरूको अर्थको mass respectively. If the distance between their center is 1.5 into 10 to the power 11 meter, यो भनेको यहाँ छ हामीहरूको अर्थ र यहाँ छ हामीहरूको सूर्य, यो दुईटा बीचको डिस्टेन्स हामीहरूलाई गिभन छ 1.5 into 10 to the power 11 meter. Then हामीहरूलाई यसमा भनेको छ find the gravitational force between them हैन। हामीहरूको टाइप 1 भनेको के छ त? एकदमै इजी छ, जसमा हामीहरूले gravitational force, force of gravitation calculate गर्नुपर्ने छ। अब हामीहरू यो क्वेसनलाई अलिकति सिस्टमेटिक वेमा गर्न सक्छौँ। जस्तै अब सोल्युसन गर्दा फर्स्ट पोइन्ट के गर्ने भने हामीहरूलाई गिभन के छ त्यो कुरालाई लेख्ने है। जस्तै म फर्स्टमा लेख्छु according to Newton's law of gravitation, Newton's law of gravitation, we have, हामीहरूसँग छ force of gravitation F is equals to GM1 M2 by D square. Then हामीहरूलाई गिभन के के छ त? जस्तै M1 mass of sun भनौँ, मास अफ सनलाई मानौँ हामी M1 is equals to हामीहरूलाई गिभन छ 2 into 10 to the power 30 kg। Then mass of अर्थलाई मान्न सक्छौँ हामी M2। Then mass of earth हामीहरूलाई गिभन छ 6 into 10 to the power 24 kg, 10 to the power 24 kg। र डिस्टेन्स बिट्विन their centres हामीहरूलाई गिभन छ, डिस्टेन्स बिट्विन their centre भनेको हामीहरूको d भनेको हामीहरूलाई गिभन छ 1.5 into 10 to the power 11 meter। र हामीहरूसँग नोन भनेको हामीहरूको कन्सट्यान्ट भ्याल्यु छ g, g is equals to हुन्छ हामीहरूको 6.67 into 10 to the power minus 11 newton meter square per kg square हैन। सो हामीहरूलाई थाहा छ F is equals to हामीहरूले यहाँ लेखिसकेका छौँ, सो बारम्बार लेखिराख्नुपर्ने जरुरी भएन। जी को ठाउँमा हामी सिधै भ्याल्यु राख्न सक्छौँ 6.67 into 10 to the power minus 11 into M1 को भ्याल्यु छ हामीहरूसँग 2 into 10 to the power 30 into त्यसै गरी M2 छ हामीहरूको 6 into 10 to the power 24 upon हामीहरूसँग डिस्टेन्स कति छ त 1.5 into 10 to the power 11 को होल स्क्वायर हुने भयो, किनकि हामीहरूको फर्मुलामा के छ d square. Then हामीहरूको जुन 10 टु the पावरमा जुन पनि भ्याल्युहरू छ त्यसलाई एक ठाउँमा राखौँ र कन्सटेन्ट भ्याल्युहरूको जुन हामीहरूको इन्टिजरमा छन् तिनीहरूलाई एक ठाउँमा राखौँ है। जस्तै 6.67 into 2 into 6 गरेँ मैले र इन्टु 10 टु the पावरमा माइनस 11, त्यसै गरी 10 टु the power 30 छ, माइनस 11 प्लस 30, सक्छु। अपन 1.5 को स्क्वायर भनेको हामीहरूको 1.5 को स्क्वायर भनेको हुन्छ हामीहरूको 2.25, 2.25 into 10 to the power 11 into 2 22। Then यसलाई हामी क्यालकुलेट गर्न सक्छौँ। 6.67 into 6 2 जा 12 into 12 गर्दा हुने भयो हामीहरूको 80.04 into 10 to the power यो हामीहरूको minus 30 plus 24 minus 11, यो हुने भयो हामीहरूको 10 to the power 43 divided by 2.25 into 10 to the power 22। Then हामी 80लाई डिभाइड गर्न सक्छौँ यहाँनिर। अब 80.04 divided by 2.25, then we will get 35.57, 35.57 into 10 to the power 43 minus 22, ठिक छ। So then 35.57 into 10 to the power 3 minus 2 1 4 2 minus 2, हामीहरूको यो हुने भयो 35.57 into 10 to the power 21 newton force लाग्दो रहेछ। एउटा हामीहरूको जुन इक्जाम्पल अनुसार पृथ्वी र जुन हामीहरूको पृथ्वी र सूर्य थियो, यो दुईटा बिच, यो दुईटाको डिस्टेन्स, यो दुईटाको सेन्टर बिचको डिस्टेन्स हामीहरूलाई गिभन थियो र त्यसै गरी यसको मास, सनको मास र अर्थको मास पनि गिभन थियो हामीहरूलाई। Then हामीहरूसँग युनिभर्सल कन्सटेन्ट जीको भ्याल्यु अलरेडी छ। हामीहरूले यहाँबाट force of gravitation easily calculate गर्न सक्यौँ। यो भयो हामीहरूको टाइप 1।